हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ मलाई घाम लागिरहेछ, लास्टै अल्छी लागिरहेछ हौ। धान कस्न आएको। अनि यहाँ मजाले हामीले चाहिँ यसरी खेतमै कस्छौँ अनि लगेर चाहिँ ओसारेर लगेर खेत घरमा चाहिँ झार्छौँ नि त, सजिलो हुन्छ माथि कसिरहनु भन्दा पनि भनेर आएको। अल्छी लागेर अनि घाम पुरा मजाले लागिरहेछ नि त। सो म चाहिँ यहाँ रुखको फेदमा शीतलमा आएर बसिरहेको छु। अनि बसिरहेको थिएँ, भाउजूहरू तल्लोबाट आउनु भएछ। अनि लु चटपटे खानु जाउँ भन्नुभयो। अनि चटपटे खानु ल बस्दै गर्नु है भनेर घर पठाएको। अनि म चाहिँ यहाँ बसिरहेको छु। अब चटपटे त खाइन्छ, तर अमिलो यहाँ टन्नै बारीमा पाकिरहेछ क्या हाम्रो चाहिँ, तर एक्लै बनाएर खान चाहिँ अल्छी लागिरहेछ। अब भाउजूहरूलाई भन्छु मनपर्छ भने अनि हामी मिलेर खान्छौँ। हेर्दै गर्नु होला कन्टिन्यू मेरो भिडियो चाहिँ। अब मङ्सिरले हाम्रोतिर चाहिँ धमाधम छोइसकेको छ। धान पाकेर नि काट्न थालिसक्यौँ। दाइँ छ आज हाम्रो सानो सानो नै, त्यस्तो ठुलो त होइन, तल खेतमा चाहिँ धेरै हुन्छ, यहाँ त सानो सानो छ दाइँ थोरै मात्रै। अब let's go guys, continue video चाहिँ हेर्नु होला है। ल आज चाहिँ हामीले यहाँ यति धेरै अमिलो रेडी गरिरहेको छौँ मजाले भाउजूहरूसँग खानालाई चाहिँ। म चाहिँ उता चटपटे बनाउँदैछु। अब भाउजूहरूले तास्नुहुन्छ यो अमिलो। पुरा घाम लागिरहेछ। अनि म चाहिँ यो धान आज झार्नु पर्ने थियो नि त, अनि मुठा कसेर लिएको अहिले घाममा आमामामा। अनि अमिलो खानालाई चाहिँ भाउजूहरूलाई म फकाउँदैछु।
अनि
अनि के निकाल्दैछ? यहाँ छेमा निकाल्दैछ त्यो देमारो।
ए यस्तो किरा निकाल्नु पुरा किरा छ आमा।
यो चाहिँ यसलाई दिनुपर्छ हौ त्यो किरा चाहिँ।
म त खाइदिन्छु के।
छुट्टै राख है अरुणा।
हुन्छ।
अझै अरुणा त हो त नि।
अरुणै हो ऊ,
के भएर मलाई अरुणा आयो होला नि लै लै।
अरुणै हो नि त। अरुणाको डोपमा आएपछि अरुणै हो ऊ।
त्यही त।
आइए उसको मोमा जम्मै खालेको रहेछ।
त्यो चाहिँ भिन्नै राखेर तिमी खाऊ, म किरै खान्छु भनेको छ।
ल
अनि
अब यो त फुक्ली आएको रहेछ। लु
कुखुराको माउ हेर नै लगिदिएर खट्टु
केले लग्यो?
अन्त हाडाले लगिदिइहालेछ।
किन दिइहालेको त मलाई दिए।
राई
कतिको?
खोइ यहाँ न यहाँ चटपटे आएको छ, चटपटे।
एउटा पनि रहेनछ है राम्रो।
उयो लु
भदैहरूले भए ल्याइदिन्छ भने आस ल्याइदिन्छ, ल्याइदिँदैन बजियाले।
यति हो, उतै त छैन,
एउटा पनि राम्रै रहेनछ किरै किरा।
सकियो यति नै।
छ नि यत्रो मोटो हरियो, हरियो पनि केही छैन।
तपाईँले पहेँलो ल्याउनु भयो नि त। यता हेर हेर यता हेर, नराम्री देखियो है।
राम्रो निकाल है भाउजूहरू, थोरै राम्री राम्री छुइनँ।
खानु त
ल अब चाहिँ हामी मजाले धमाधम चटपटे खान थाल्यौँ। अनि यहाँ चिसो पनि मगाउनु भयो, अनि चिसो पनि मैले लिँदैछु। अनि अब यो चटपटे खाइसकेपछि मात्रै अमिलो चाहिँ खाने भयो, किनभने दाँत कुडिन्छ नि त अमिलो खायो भने। सो त्यही भएर चाहिँ चटपटे खाइसकेपछि मात्रै अमिलो खाने भनेर चाहिँ चटपटे धमाधम खाँदै हुनुहुन्छ।
त्यति छिटो चाहिँ
अहिले म हिर्काउँदा हेरौँ न, तपाईँले ल्याएको
हिर्काउँदा यहाँ हेर्नु कस्तो राम्रो छ
अहिले राम्रो छैन।
हो।
मैले चाहिँ जम्मा हातले टिपेको हो।
अलिक पाकेको पाकेको
के राम्रो नि।
राख राख त्यहाँ नटिप, अहिले खाने
खाइसक्नु ल।
न त नराम्रै हुन्छ त।
बहिनी पनि खानु है,
न मलाई त नदिनु खानु।
छिटो पक्रिनु न। साह्रो
रुखको भन्थेछ
रुखै भन्नु त, तर को त
रुखै आउँथ्यो हच हचको टिपेर ल्याएको
पाकेको पाकेकोले हेर्नु।
म त हिर्काउँदै हिर्काउँदै झरेँ।
एउटा चाहिँ भक्कै लडी झऱ्यो पनि भन्थ्यो।
आथा त धान चरायो पो।
खाना होइन।
मैले अस्ति।
फेरि यो सेतो त मिठो। अमिलो चाहिँ मैले आरीमा यसरी मजाले ताछेर चाहिँ काटिसकेको छु। अब चाहिँ यसमा नुन खोर्सानी सबै मोलेर चाहिँ खानुपर्छ नि त, यतिकै त अब अमिलो मिठो हुँदैन। सो त्यही भएर मैले चाहिँ यहाँ सिलौटोमा नुन खोर्सानी रेडी गरेको छु। अब यसमा लाउँछु लसुनहरू अनि पिसेर मजाले मोल्छु अनि मजाले बसेर सबैसँग खाँदा चाहिँ एकदमै टेस्टी हुन्छ नि त, एक्लै एकजना दुईजना खाँदा भन्दा पनि। सो त्यही भएर हामी चाहिँ यहाँ टन्नै भेला भएर खान लागिरहेको छौँ। मैले नुन खोर्सानी अनि फेरि पिसेर चाहिँ फेरि यहाँ लसुन पनि केलाएर लगाएँ। यसलाई चाहिँ मजाले पिस्ने हो। अनि यो अमिलोमा चाहिँ मोलेर चाहिँ खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ क्या। ल मैले चाहिँ यहाँ नुन खोर्सानी र लसुन हालेँ। अब यसलाई चाहिँ मजाले मोल्नुपर्छ। यो माथिबाट मैले चाहिँ थोरै तेल लगाएँ, तेल बिना चाहिँ फेरि मिठो हुँदैन, धेरै झरो तेल पनि। अनि मैले माथिबाट यहाँ चिनी पनि राख्दैछु। अब अमिलो चाहिँ अति हुन्छ नि त, मजाले त छिपिएको छ। सो अमिलो मात्रै खाँदा चाहिँ अलिक मिठो हुँदैन, त्यही भएर चिनी हाल्दैछु। अब यहाँ दही सही हालेर साट्दा चाहिँ मिठो हुन्छ अरे भन्ने सुनेको, तर मैले चाहिँ खाएको छैन, किनभने म दही नै खाँदिनँ क्या, त्यही भएर म नलगाएको। म त बिर्सेको भएको थियो।
तिमीहरू त यसो पाउलाली बुहारीहरू यस्तोहरू खानु मन लाग्छ नि, तर तिमीहरूको औलमा फलिजान्छ नि, यहाँभन्दा त निकै हो।
फल्छ नि फल्नु त अस्ति कलिलैमा सकिहाल्छ हाम्रोतिर त।
त्यो क्रुस जस्तै सिधा छ भन्दा त्यो यति अग्लो छ र मरिजान्छ।
मर्दैन नि माटो जै
सुन्तला त मर्छ नि, उयो त्यता हाउडा फल्नु थाल्यो सुन्तला जुत्छ नि।
त्यो झर हो
के हौ
उँधो हेरी हेर्नु
के झऱ्यो?
हेर यहाँ मासु बनियो।
बाटो लागेकोले चाहिँ
होइन है, केस गर्नु
केही पनि होइन, केही पनि हुँदैन नि। खानु एक दुईवटा राखेको छ अमिलो।
भुजा हो कि
अमिलो यहाँ छ है दिदी खाने भयो।
के को लडाइँ मन त
त्यो टिप्नु हो, बिगारेपछि त सफा पनि पर्छ आफै।
त्यो झोल छ के छ र घाम हौ भन।
झोल चाहिँ मिठो रहेछ बरु।
ए नि पिस चाखिहाल्नु त चुयाउ झोल खाइदिउँ न त बरु जस्तो
यता आएर हेर्नु, यसरी खानु त, यसरी
कसरी यहाँ बसेर खानु अरे हौ? कसरी हौ?
है, यता यता निहुरेर खानु न।
ए टिकटक बनाउनु होला उसलाई चाहिँ।
आसमानी भाउजू र ऊ दुईजना चाहिँ रक्सी खाएर फिट्टान माथि राखेको,
यो मातेको थियौँ है।
त्यहाँबाट लाइफमा गर्छ जति उनीहरू छ नि गीत गाउँछ, गीत गाएको गीत गाए आसमानी भाउजू त्यहाँ थपेको थपे गोलले भोपाललाई पठाइदिएको थियो, मैले
अनि किनभने गीत गाउनु पछि गीत गाउनु पऱ्यो नि त।
भोपाललाई पठाइदिएको थिएँ। अनि अब त्यहाँदेखि चाहिँ ए टिकटकमा लाउनु थालिहाल्यो। लु हाई हो, भरे तिम्रो मोबाइलमा आउँछ है ल। ल हामीले चाहिँ अब फाइनल्ली अमिलो पनि खाइसक्यौँ। यहाँ भाउजू चाहिँ भाँडा मस्काउँदैछ धमाधम। म चाहिँ यहाँ के अरे घरहरू सोरेँ, लुकेर देखाउनु भनेको
पुरा भरे भाइरल हो। भन टोलीको भाउजू छ।
भाइरल होस् अरे। ल साथीहरू, म चाहिँ चटपटे अमिलो सबै साँधेर खाइसकेर पनि धानबारीमा आइसकेँ। फेरि सकेकै थिएन नि त अघि नै। अनि काकी पनि आउनुभएछ, अनि सघाइदिँदै हुनुहुन्छ, ओसारिदिँदै हुनुहुन्छ। म चाहिँ यहाँ मुठा कस्दैछु। ल मैले चाहिँ धान पनि बाँधिसकेर यता भैँसीलाई फेरि पानी खुवाउन आउँदैछु। घाँस पनि थोरै काटेँ, अनि घाँस पनि काटेँ, पानी पनि।
म चाहिँ यहाँ मजाले भैँसीलाई पानी खुवाउँदैछु। अघि घाममा खुवाउनु पर्थ्यो, ढिलो भइसक्यो, तर अलिक हल्का घाम पनि छ अहिले पनि, यहाँ देख्न सक्नुहुन्छ। अब कामको काम कामको काम भ्याइएन नि त, एकछिन फेरि भाउजूहरूसँग बसियो खाइयो, रमाइलो भयो। ल मजाले मैले चाहिँ यसरी म मेरो धान चाहिँ कुटिसक्नु भएछ। म घाँस पानी गर्दा अनि यसरी पराल चाहिँ मैले यहाँ अलिक चिसै छ, सो त्यही भएर मजाले फिजाएर चाहिँ राख्दैछु।